साथीहरू, गुड मर्निङ, शुभ बिहानी है। हामी चाहिँ यता काठमाडौँदेखिबाट यो साँगा हुँदै बनेपा पुग्न लागेका छौँ। बनेपा हुँदै हुँदै अब हामी काभ्रे भन्ज्याङमा गएर खाजा नास्ता गर्नेछौँ। त्यही भएर हामी यो अब चाहिँ धुलीखेल हुँदै हामी जाँदैछौँ है त। साथीहरू, म यता काभ्रे भन्ज्याङको होटलतिर छु है। ल साथीहरू, मेरो छोरीहरूको यो रमाइलो यसो। ल छोरी, दिदी, भान्जी, छोरी हाई भन खै छोरी। हामी चाहिँ यहाँ नास्ता खानको लागि तयारीमा छौँ है त। कता हो कता यो भिडियो त। ल।
यहाँ सबैजनाको दाइ भन न, यिनीहरूको दाइ हो, अलिक बच्चा बच्चीहरूको।
यहाँ चाहिँ मेरो माइली छोरीले हाई भन्दै सेल्फी भिडियो खिचेर हामी कहाँ जाँदैछौँ, खुर्कोट जाँदैछौँ भन्दैछ है त। त्यसपछि हामी सबैजना फेरि गन्तव्य स्थलतिर लाग्यौँ। हाम्रो गन्तव्य भने खुर्कोट थियो। अब हामी यो काभ्रे भन्ज्याङबाट तलतिर लागेर हामी तलतिर लागिसकेपछि यो खोलाको बाटो हुँदै हुँदै अब यो चाहिँ रोसी खोला छेउछाउ पर्छ हजुरको। यहाँ चाहिँ बाटो अलि खराब, सबैतिर बिग्रिएको छ। हजुरहरूलाई थाहा छँदैछ, हजुरहरूले सामाजिक सञ्जाल फेसबुक हरेकबाट देख्नु भएको होला, भिडियोहरू हेर्नु भएको होला, फोटोहरू देख्नु भएको होला। अस्ति गृहमन्त्री पनि आउनुभएको थियो है। त्यही भएर यो बाटो चाहिँ अलिक खराबै छ। अब खराब थियो, कति ठाउँमा हरियाली छ, यस्तो कति राम्रो छ है। कति ठाउँमा चाहिँ बाटो बिग्रेर यस्तो नराम्रो भएको छ। अब हरियाली त साह्रै नै मनपर्छ, तर के भने बाटो बिग्रेको छ। हामी सँगसँगै यात्रा गर्ने अर्को गाडी पनि देखियो हामीले साथीहरू है। यो चाहिँ अब बाटो यस्तै छ, सानो सानो क्लिपहरू खिच्दै खिच्दै यो रोड साइडमा हामी हिँड्दैछौँ। यो भिडियो चाहिँ एकदम धेरै लामो हुने भएकोले काहीँ ठाउँमा राम्रो राम्रो रोड बन्दैछ, काहीँ ठाउँ बिग्रिँदैछ, यस्तै छ है हजुर हाम्रो नेपालको रोड। अब के गर्ने, यो पुरै चाहिँ बाढीले यो रोसी खोला अलिक डेन्जर रहेछ हजुरको। यो रोसी खोलाले चाहिँ ठाडो खोला छ हजुरको। मेरो यो अहिले जाँदै गरे पछाडिपट्टिबाट चाहिँ आउँछ। यो चाहिँ गएर चाहिँ सुनकोशी तामकोशीसँग मिसिन्छ होइन। यो खोलाले चाहिँ बर्बादै पारेछ, सबभन्दा धेरै यही रोसीले नै बिगारे देख्छु म चाहिँ। यहाँ चाहिँ पुरै यस्तो ढिस्को ढिस्को बनाएर पुरै चाहिँ रोड चाहिँ बिगारेको छ यसले, साह्रै कष्टदायक बनाइदियो यो रोडले। अब बन्दैछ, बन्न चाहिँ अलि हेरौँ के हुन्छ यसमा। पुरै डोजरहरू पनि छ यस्तो। अब साह्रै अप्ठ्यारो बनाइदिएछ यो बाटो चाहिँ, तर सकेसम्म हामी सहजै रूपमा हिँड्दैछौँ। अब धुलो धुलै भएर हिँड्दैछौँ, अलि कष्टदायकै छ बाटो, अलिक डेन्जर पनि छ। बिस्तारै बिस्तारै कुदाउनु है दाइ दाइ भन्दै बिस्तारै बिस्तारै जाँदैछौँ हामी चाहिँ है त, झर्दैछौँ है त। ल है साथीहरू, लामो यात्रा नेपाल थोक आइपुगेको छु है साथीहरू। नेपाल थोकमा यसो बाइकको हल्का म चाहिँ बनाउँदैछु है साथीहरू। यस्तो छ, रेस्ट पनि गर्दैछु। उताबाट मेरो आफन्त मान्छे आउँदै हुनुहुन्छ है साथीहरू। त्यस्तो फाँट छ यहाँ, हेर्नु त, पुरा डाँडा काँडा हरियाली यस्तो छ नेपाल थोकको। अब चाहिँ नेपाल थोकपछि हामी मूलकोटको त्यो सिसै सिसै टाल्या मन्दिरको छेउछाउमा पुग्यौँ। हामी मन्दिर हेर्दैछौँ है। अब मन्दिर आइपुग्न लाग्यो साथीहरू है। मन्दिरमा एकछिन यसो दर्शन गर्ने भनेर एकदम गर्मी बढेकोले हामीले दर्शन गर्नलाई असमर्थ भयौँ। अनि त्यसपछि हामी गाडीबाटै दर्शन गरेर हिँड्यौँ है साथीहरू। त्यसपछि त्यहाँबाट हामी गाडीमा यात्रा गर्दै गर्दै उकाली ओह्राली गर्दै अप्ठ्यारो बाटो पार गर्दै हामी त्यसपछि है साथीहरू, म चाहिँ यात्राको क्रममा है चाहिँ यो चैनपुर डाँडामा आएको छु है। यस्तो छ हेर्नु वातावरण। ए चैनपुर डाँडा यस्तो छ। यहाँ सानो छाप्राहरू छन्, यस्तो छ।
यहाँ चाहिँ हेर्नुहोस्, मेरो बुढी यहाँ जुस खान खोज्दैछ। अनि हामी त्यसपछि जुस खाइसक्यौँ। अनि त्यसपछि हामी उता खुर्कोटतिर लाग्यौँ साथीहरू है। खुर्कोट बजारतिर गयौँ। खुर्कोट बजारमा यस्तो छ। ल है साथीहरू, खुर्कोट बजार आइपुग्यो है। बजार त यस्तो छ, खुर्कोट बजार हो यो। अन्त साथीहरू अरू छ, बजार आइपुग्यो साथीहरू। खुर्कोट बजारमा हल्का सामानहरू किनेर म चाहिँ यता अब मासतिर लाग्नुपर्छ भनेर बिस्तारै बिस्तारै अब लाग्यो है साथीहरू। बाटो चाहिँ यस्तो त्यति अप्ठ्यारो त नै, तर रोड चाहिँ राम्रै छ, सानो छ। सानो रोड भए पनि भित्री रोड भएकोले खासै उता मासतिरबाट चाहिँ गाडी कुनै पनि नआउनु भएकोले सुनसानै अवस्था भेटिन्छ। त्यसपछि हामी त्यहाँ 2 मिनट पनि लाग्दैन घर छेउछाउमा पुग्यौँ। त्यसपछि घरमा पुग्दाखेरि हाम्रो स्वागत भइरहेको थियो र यस्तो अवस्थामा रोटी पाक्दै थियो है साथीहरू। यो रोटी पकाउने चाहिँ हाम्रो घरको फुपू हुनुहुन्छ र छेउमा अरू पनि हुनुहुन्छ। भोलिको लागि पूजाको लागि र चौरासीको लागि रोटी बन्दैछ है साथीहरू।
सेलरोटी पाक्दैछ यहाँ मजाले, हाम्रो फुपूले यहाँ बनाउँदै हुनुहुन्छ।
ल उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ।
ओहो,
यसरी रोटी गाउँघरमा पाक्छ
एकदम राप आएको छ, टाढाबाट खिच्नुपर्ने स्थिति छ।
है त साथीहरू।
यो हेर्नु साथी हो, कस्तो अप्ठ्यारो ठाउँमा बनाएको त यो रोटीले।
चिम्टाले यसरी चलाउनु पर्छ। अनि रोटी पाकिसकेपछि यसरी बाक्सामा हालेर नउसियोस् भनेर प्लास्टिक अथवा बाक्सामा प्याक गरिन्छ।
हेर्नुहोस्, रोटो छ हाम्रो यहाँ।
हेर्नुहोस् है साथीहरू, यो अवस्थाको रोटीहरू साह्रै टेस्टी र मिठो पनि हुन्छ। अनि फेरि रोटी खाजा खाइसकेपछि म एउटा बजैले बनाएको सानो बगैँचामा भिडियोहरू खिच्न थालेँ साथीहरू। यसरी नै मेरो दिनहरू बित्यो।
यो हाम्रो सानो बगैँचा हो गाइज। ल है साथीहरू, म चाहिँ यहाँ सानो बगैँचा छ यहाँ, त्यो रमाइलो ठाउँमा छिरेको छु। मलाई त कता कता फोटो खिचौँ, कता फोटो खिचौँ जस्तो भइरहेछ है साथीहरू।
मलाई चाहिँ साह्रै रमाइलो लाग्यो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? फुलबारी पनि साह्रै राम्रो छ है। अब भोलिको लागि पनि सोच्नु पर्यो, भोलि मेन प्रोग्रामको लागि आएको, त्यही भएर आजलाई बिदा है त साथीहरू। Okay, bye.